पहिलो पाइला प्राइभेट लिमिटेडको प्रस्तुति।
न फुर्सद न काम लखर लखर डुल्छ, जता जता रमाइलो छ उतैतिर भुल्छ। हो न फुर्सद न काम लखर लखर डुल्छ, जता जता रमाइलो छ उतैतिर भुल्छ। कोही हाँस्छन् कोही रुन्छन् सबको आफ्नै पारा, माया पिरिम यस्तै रहेछ दिउँसै देखे तारा। यहाँ चर्चा चल्छ उसकै जसले बिगार गर्छ, राम्रो काम गर्न खोज्ने उही खाल्डोमा पर्छ। गाउँ खाने कथा जस्तै भयो हल्के गरी, चोक्टा खान गाउँकी बुढी झोलमा डुबी मारी। जनतालाई बालै नदी मनोमानी गर्ने, धेरै रहेछन् लुकी छिपी आफ्नै गोजी भर्ने। सबै देखे सबै बुझे रेटियो मन र्याइ र्याइ। तिरिमिरी झ्याई तिरिमिरी झ्याई तिरिमिरी झ्याई तिरिमिरी झ्याई तिरिमिरी झ्याई तिरिमिरी झ्याई ओ तिरिमिरी झ्याई तिरिमिरी झ्याई तिरिमिरी झ्याई तिरिमिरी झ्याई तिरिमिरी झ्याई तिरिमिरी तिरिमिरी झ्याई तिरिमिरी तिरिमिरी झ्याई तिरिमिरी तिरिमिरी झ्याई।
बिहान पख लगाएपछि चाहिँ नि अचम्म छ के रे, चिसो चिसो बढ्यो छ। वैशाख जेठ लाउने बेला चाहिँ भइसक्यो, अब छोड्दैन के रे। यो चाहिँ नि यो योजनाको फाइलले पनि डुबायो। चिसो चिसो पो भयो त, के गरिछन्, कता गइछन्, के गरिछन्, खै ट्याक्क त मुखिने छैन। ए सुजु, हेलो सुजु म्याडम, अचम्म छ के रे, बोल्दैनन् के रे, कता गइन्?
हेत्तेरिका, कहाँ के गरिदियो हजुरलाई फेरि? यसो राम्री बनेर बिहान एउटा टिकटक बनाऊ भनेको दिँदै नदिने यो बुढाले पनि।
ए अचम्म छ के रे, यो टिकटकको भूतले अझै छोडेको छैन तिमीलाई?
कहाँ छोड्छ त्यसै भने, हेर न कति राम्री भएको छु।
कामकाज चाहिँ नि केही गर्नु छैन। अब चाहिँ यहाँ बिहान पख चाहिँ नि पहिले चाहिँ नि के खोज्छ भन्ने चाहिँ नि थाहा होला नि तिमीलाई?
के थाहा मलाई अब हजुरको मनले के के खोज्छ।
बिहे गरेको यत्र वर्ष भइसक्यो, अब बुढोले के के खोज्छ भन्ने पनि चाहिँ थाहा छैन त नि तिमीलाई? कस्तो खालको मान्छे हो तिमी?
यो बुढालाई कहिल्यै बुढेसकाल नलाग्ने भयो।
बुढेसकाल रे अझै चाहिँ नि छवटा ल्यायो भने पल्टाउन सक्ने खालको हुती भएको चाहिँ नि जिनिस हो म। अचम्म छ के रे।
हेर न हेर, अझ मेरै अगाडि कस्तो भन्या।
यो सबै कुरा छोड, यसो चिया खाने चाहिँ मेसो गर्नु पर्यो क्या, साह्रै चाहिँ नि चिसो भएर आयो क्या। अचम्म छ के रे, कहिले बुझ्ने होइन।
चिया खानलाई यत्रो भूमिका बाँध्नुपर्ने, चिया लिएर आऊ भने त ल्याइहाल्थेँ नि, यत्रो नाटक गर्नुपर्छ।
रिसाउँदाखेरि नि खुबै राम्रै देखिन्छ नि त गाँठे।
ल्या,
ल ल यसो चाहिँ नि चियाको चाहिँ नि व्यवस्था गर नि त, योजनाको काम चाहिँ जानुपर्छ क्या फेरि,
कति काम काम भन्नुहुन्छ कि।
काम नगरी माम खानु परेन। ल ल चियाको व्यवस्था गर।
ल म चिया लिएर आउँछु है त।
ल
चियामा चाहिँ चिनी बढी होइन त?
चिनी बढी भन अचम्म छ के रे, कम भन न।
बढी
19 थरीको रोग लाग्यो पहिला चाहिँ नि चिनी खुवाएर झन् मार्न खोजेको कि के हो?
केही हुँदैन कि, जम्मा 19 थरी त हो नि, अझ अरू त लाग्नु बाँकी नै छ।
यही बाटो चाहिँ नि हो भने मलाई चाहिँ नि जम्मै थोक लाग्ने भयो। बुढीले कहिले ख्याल गर्ने होइन।
अनि खान हुने चिज खानु पर्यो नि त, खान हुने चिज नखाने, के के खानु हुँदैन, खाएपछि 19 किन 29 थरीको नि लाग्छ।
अब चाहिँ नि खाने हुने चिज त नि बुढीले बनाएर टक्क टक्क दिनु पर्यो नि। खालि त्यो टाकटुक हो कि के हो चाहिँ नि, भिडियो छ बसेको छ, उपति पार्वती चाहिँ नि के गरेको छैन। कहिलेकाहीँ झोकझोलो त माथि पठाइदिनु जस्तो लाग्छ हौ मलाई त।
कस्तो भाइरल भइरहेको छु म टिकटकमा, टिकटक हेर्नु पर्यो नि, पत्रिका हेर्दै फुर्सद छैन।
अचम्म छ ल ल चिया लिएर आऊ त। हेर यो टिकटकले घरमा पनि छोडेन गाँठे। अचम्म छैन मर्छन् कि
घुस खानु पर्यो कि घुस,
खानु नपर्ने चिज चाहिँ खानु पर्यो, किन खानु परेको छ घुस?
घुस खानु पर्यो नि, घुस खाएको भए यस्तो पारा हुन्थ्यो, कहाँ पुगिसकिन्थ्यो। शिरदेखि पाउसम्म सुन, आहा हिरा, खै त्यो दिन कहाँ गयो?
यो अचम्म छ, यो छोरी मान्छेलाई यो गहना पात यो सम्पत्ति भन्दा केही चाहिन्न कि के हो भने होइन। अचम्म छ अरे मर्छौ कि तिमीहरू? घुस गरेको चाहिँ नि मेरो इज्जत चाहिँ नि कहाँ पुग्थ्यो अहिले देखेन? त्यो चाहिँ ठुला बडा भएको चाहिँ नि जेलमा सडेको छन्। हामी चाहिँ शिर चाहिँ नि ठाडो गरेर चाहिँ हिँड्न त पाएका छौँ नि प्रमुख हो भनेर।
भयो भयो, प्रेसर बढ्छ फेरि, म चिया लिएर आउँछु।
छिटो लिएर आऊ बरु। धन सम्पत्ति भन्दा चाहिँ नि केही नचाहिने यार। होइन अचम्म छ के अरे, चिया लिन गएका मान्छे इलाम झापै पुगेछन् कि के हो? अहिलेसम्म त आएको छैनन्, फेरि टिकटक बनाउन आँटेछन् कि के हो? चिया सम्झेर गयो जिन्दगी। होइन सुजु, कता गयौ तिमी? चिया लिएर आऊ त। होइन अचम्म छ के अरे।
आयो बुढा आयो, चिया आयो, ल लिनुहोस्।
हो चिया, ओहो यस्तो चिया सम्झेर मेरो मन छ्या छ्या भयो त। कति ठोक्या,
कस्तो त्यही बेलामा फोन आयो, ठ्याक्कै चिनी हाल्न लाग्थेँ।
कसले फोन गरे फेरि तिमीलाई?
माइतीबाट
भन अचम्म छ गरे, के भनेछ तिम्रो हैजा खलकले?
बिहा गर्नु पर्यो रे के भाइको,
अचम्म छ गरे, मेरै बिहे गरिदिन लाग्यो कि भनेर म त पर्खिरहेको। कहाँ गएको भाइलाई केटी चाहियो भनेको छन्,
त्यही कतार गएको माइलो भाइलाई के।
कतार गएको भाइलाई चाहिँ नि केटी चाहियो। अहिले चाहिँ नि केटी भेट्नु भनेको लावण्य देशको राजा भेट्नु जस्तै होला। हेर
किन
खडेरी छ, केटी एउटा पाउने भयो,
या हजुरलाई थाहै रहेनछ, पत्रिका हेरेर पहिला फुर्सद पाउनु न, अनि पो त हिजो आज विदेश गएका केटा भनेपछि केटीहरू मरिहाल्ने गर्छन्।
सम्झिने मात्रै हो। अहिले चाहिँ नि त्यो कतारमा गएका चाहिँ नि केटो भनेपछि चाहिँ कसैले छोरी ज्यान ज्याला दिँदो रहेछ।
पहिला खोजी हेर्नु न, त्यसै
खोज्न त खोज्ने हो, तर कतार गएकालाई चाहिँ नि केटी दिन मान्दैनन् अहिले।
खोज्नु खोज्नु। बाले फोन गर्नुभएको थियो कि माइतीबाट।
त्यो त हो,
या बुढा धेरै गफ नगरिकन केटी खोज्नु न।
खोज्न त खोज्ने चाहिँ। अब अहिले दुबई, कतार, साउदी, मलेसिया जानेहरूलाई चाहिँ नि छोरी नै दिन्नन् रे। अस्ति त्यो चाहिँ नि पण्डित बा कहाँ एउटा चाहिँ नि केटो आएको थियो, कहाँ जाने रहेछ भनेको चाहिँ नि कतारबाट चाहिँ नि आएको रहेछ। छोरी दिन्नौँ हामी त। अहिले त चाहिँ नि उता युरोपतिर जाने, क्यानाडातिर जाने, अफ्रिकातिर जानेहरूलाई चाहिँ नि खोजेको छ। अब के गरेर बिहे हुन्छ? यो अचम्म छ के।
त्यसो भए कतार जाने चाहिँ के बिहे नगरिकन बस्ने भयो त अब?
सबै चाहिँ नि बुढो कन्या वचन भन्न खोजेको नि होइन, तर चाहिँ नि अहिले कतार जानेहरूको चाहिँ श्रीमती अर्कैले चाहिँ लतार्ने भएको र छोरी नदिने रे क्या। अब चाहिँ नि तिम्रो चाहिँ नि भाइको बिहे गर्ने भन्दाखेरि चाहिँ नि चियामा चाहिँ यति विधि चाहिँ नि चिनी ठोकिएको छौ, छोरै पामबुढी भन्यो भने कति नुन ठोक्छ होला हौ तिउनमा।
या यो बुढा पनि उडाउन पाएपछि केही चाहिँदैन।
उडाउनलाई चाहिँ नि म न मेनपार व्यवसायी परेँ, म न जहाज परेँ, क्यारी उडाउने भयो।
तिरिमिरी झ्याई तिरिमिरी झ्याई तिरिमिरी तिरिमिरी झ्याई।
कता आइज त घर? एकचोटि फोनै गर्नु पर्यो हापे बालाई।
अनि ए बिरामी खुबेर कसले फोन गरेको छ? आया, कस्तो मिठो निन्द्रा लागिरहेको थियो। हेलो, को बोले बाबु?
हापे बा, म पदम प्रसादको छोरा हरि बोलेको। अस्ति बाबाले कुरा गर्नुभएको थियो नि।
ए बाबु, कहाँ आइपुग्यौ?
म हजुरकै गाउँमा आएको छु, तर हजुर घर कता हो?
ए बाबु, यतै नजिकै हो बाबु, यहाँ वरिपरि मकै बारी छ, म यहाँ बाहिर खाटमा सुतिरहेको छु, आऊ न।
हस् हस्, म आएँ। हस् बुवा, हस्, हेर्दै गर्नु है, म आउँदैछु। नमस्ते काका।
नमस्ते बाबु, नमस्ते। ल आऊ बस।
हस्, निकै टाढो रहेछ काका घर त।
के गर्ने बाबु, घर नजिकै बनाउन सकिएन, रोडको छेउछाउमा बनाऊँ भने जग्गा जमिन बेसरी महँगो छ, छोइसाते छैन। यसो अलिकति भित्र गयो भने सस्तो पाइन्छ, त्यही भएर बाबु।
हो त नि, गर्मी पनि कति बढेछ है काका।
हो त नि बाबु, साह्रै गर्मी छ। ए साँच्ची, मैले त बाबुलाई पानी सोध्नै बिर्सेछु, टाढाबाट आएको पानी पिउँथ्यो कि बाबु?
हुन्छ काका।
म पानी लिन भित्र जान्छु है। ल बाबु पानी लिनु। अनि बाबु के कति कामले आइपुग्यौ त नि?
घरमा बिहे गर बिहे गर गिदी खाइसकेँ, त्यो तपाईँको गाउँतिर केटी छ कि भनेर हेर्न आएको।
हो त नि बाबु, के गर्छौ, अहिले गाउँघरमा केटी पाउनु बहुत गाह्रो छ बाबु। खै कता गए गए केटी भन्ने जातहरू।
हो नि काका, अहिले सबै केटीहरूले विदेश विदेश भन्छ, नेपाल बसेको केटासँग बिहे गर्नै मान्दैन।
त्यही त बाबु, जसले पनि अस्ट्रेलिया, क्यानाडा, अमेरिका गएका केटाहरूसँग मात्र बिहा गर्छु भन्छन् केटीहरू, यस्तै छ बाबु।
त्यही त नि, 1.5 वर्ष भइसक्यो हेरौँ न केटी खोजेको, एउटा राम्रो केटी पाएको छैन।
अनि बाबु कस्तो केटी चाहियो त?
केटी त मलाई सिम्पल चाहियो, भनेको मान्ने, हेर्दाखेरि सिम्पल, भएदेखि गालामा डिम्पल, अन्त नचेला चक्कर, मलाई नदियोस् ठक्कर, हर्लक्क पढे कि +2 सम्म पढे कि, खाना दियोस् दाल भात तरकारी, मान्छे होस् संस्कारी, भयोस् जागिर प्राइभेट नत्र सरकारी।
ओहो बाबु, टुक्का त साह्रै राम्रो जाने रहेछौ। ठिक छ, अब सबै चिज तिमीले भने जस्तो त अब पाउन गाह्रै छ। यसो गाउँघरतिर बुझौँला, नभए देवघाट छँदैछ नि, किन पिर मान्छौ?
देवघाट किन नि काका?
ए देवघाटमा ती बिहा नभएका वृद्ध कन्याहरूको भर्ती खुल्दैछ अरे, त्यही भएर नि बाबु बुझ्न त्यहाँ जाम्ला भनेर। बाबु, ओ बाबु, लु ढलिहालेछ। के वृद्ध कन्याको कुरा गरेको थिएँ, बाबु त पक्लक्कै भा।
केटी नपाएर हैरानै भयो यार, केटी पटाउन नपाएर यसै मरिन्छ कि क्या हो।
यो ठिटी पटाउने जस्तो गाह्रो काम केही होइन केटा हो। आफ्नो पनि कतिसँग लभ पर्यो पर्यो, पाउने एउटा होइन।
अब तिमीहरूको त उमेर पुग्न लाग्यो जस्तो, तर मलाई हेर त यस्तो कलकलाउँदो गर्दा जवानी, म त यत्तिकै मर्ने भएँ केटी नै नपाएर।
कलकलाउँदो रे, हामीभन्दा बुढो देखिन्छस् होइन हौ? मोटाउन नि के साह्रो मोटा हो, के खान्छस् हौ?
कसैलाई जति खाए पनि नमोटाएर हैरान, कसैलाई मोटाएर हैरान। अस्ति पार्कमा बसिरहेको थिएँ, एउटा केटी आएर केटा आएन भनेर सोधिसकेपछि मैले बोलाएको होइन भनेको, अनि यस्तो चाहिँ पातलो मान्छेसँग नि लभ गर्छ, अब आइन्दा फोन नगर्नु भनेर गयो यार।
त्यही त भनेको केटा हो, अब मेरो पनि हापेको छोरीसँग लभ पर्न खोजेको, हेर्दै हेर्दिने, अब किन हेर्दिने भनेको त त्यसलाई बाउले घरबाट निक्लिन नदिने रहेछ। अझ त्योभन्दा पनि अर्को कुरो, त्यसै टाढाको देख्दै नदेख्ने रहेछ। अस्ति आऊ भाइ घर जाऊँ भन्दै थिएँ, यसो हेरेको कसलाई बोलाइछे भनेर अब बोकालाई समात्दै आऊ भाइ घर जाऊँ भन्दैछ। अब उल्टो त्यस्तो हेर्दै हेर्दिने, अझ आफै ठुल्ठुलो कुरा गर्छ भने दिक्क लागिसक्यो।
मेरो जस्तै परेछ केटाहरूको पनि। टिकटकमा एउटा केटी भेटेको, फिल्टर गरेर भिडियो कल गरिदिरहेछ। भेट्न जाँदा त 34-35 वर्षकी ढ्याउसी काली रहेछ। अनि त्यहाँबाट टेन्सनले घर फर्किँदै थिएँ, बाटोमा बिहे भएको देखाएको थिएँ। बिहेमा पसेको त कसको बिहे रहेछ भनेको त आफ्नै यसको रहेछ। टेन्सनले घर फर्किएँ केटा हो म त।
हेरे केटा हो, सबैको कहानी एउटा जस्तै छ। अब हामी तिनजना मिलेर एउटा बिबिसी नामको गठबन्धन गर्नुपर्छ।
होइन, के हो यो फेरि बिबिसी भनेको?
होइन, मार्केटमा कहाँबाट आयो फेरि बिबिसी?
बुढा बुढा चौकहरूको गठबन्धन।
तिरिमिरी झ्याई तिरिमिरी झ्याई तिरिमिरी तिरिमिरी झ्याई।
नमस्ते पण्डित बा।
नमस्ते नमस्ते। यति हतार हतारमा कता हिँड्ने तिमी?
ए आज शनिबार छुट्टीको दिन, यसो साथीहरूसँग घुम्न जाऊँ कि भनेर।
ए म यहीँ तल्लो गाउँमा चाहिँ नारायण पूजा लाउने भन्थे, म त्यही नारायण पूजालाई हिँड्न लाग्यो।
तपाईँ चाहिँ कता हिँड्नुभएको त? ए हजुर,
अनि तिमीहरू यस्तो साथी कहाँ भेट्न जाने यताउता जाने भन्दा हेर त त्यो वन जङ्गल डढेलो लाएर कस्तो सखाप भएको छ, सानसाना बिरुवा सबै मरिसके, जन्तुहरू भागाभाग भएको छन्। त्योभन्दा त साथी कहाँ जानुभन्दा त त्यहाँ गएर त्यो आगो निभाइदियो कति राम्रो हुन्थ्यो।
हुन त हो पण्डित बा, तर अहिलेको केटाहरू चुरोट खाने, गाँजा खाने, त्यत्तिकै ठुटा चाहिँ फ्याँकिदिने अनि आगो लाउँछ।
होइन, तिमीले त गाँजा चुरोट खान्नौ नि?
खान्न नि पण्डित बा, कहाँ खाने, खान्न खान्न मैले त, मैले खायो भने त बाहिर त कुच्चोले लिएर खान्छन् मलाई त।
ल त्यसो भए म यता पूजा लाउनुतिर गएँ, बरु उता साथी कहाँ जानुभन्दा त्यो डढेलोतिर फोकस गर, साथीहरूलाई जम्मा गर, उनीहरू गाँजा चुरोट खानेलाई पनि सम्झाउने काम गर। ल है त बाबु, मलाई अलि हतार भएको छ, म गएँ। म यतातिर जान्छु, त्यो साथी कहाँ जानुभयो त्यो जङ्गलतिर गएर चाहिँ नि को को आछन् त्यो केटाहरूलाई पनि हेर्नु, सकेसम्म त्यो आगो निभाउनु है त। ल साथी कहाँ भोलि पर्सि जाँदै गर।
हजुर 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 हजुर।
ल त बाबु।
ओ प्रमुखज्यू नमस्ते।
नमस्कार। तिमीलाई सन्चै छ?
मलाई त ठिकै छ प्रमुखज्यू, तर देशलाई चाहिँ अलि सन्चो भएन कि।
अब अचम्म छ क्या, अब कसरी चाहिँ नि ठिक हुन्छ देशलाई? ल भन त, देशलाई ठिक गर्ने भनेका चाहिँ नि वैद्य डाक्टर आफै चाहिँ नि बिरामी भएर चाहिँ नि सुतियो छन्। अब चाहिँ नि अहिले सिटामोल चाहिँ नि किन्दैछौँ, सिटामोल लगाएर खुवाइदिएपछि अलिक ठिक हुन्छ कि त?
अनि प्रमुखज्यू, तपाईँहरू सत्ताको खेलमा, अनि त्यसपछि जनताहरू गएर चाहिँ बेरोजगारीको जेलमा, अनि युवाहरू सबै खाडी, यसमा चाहिँ के भन्नुहुन्छ?
भन अचम्म छ क्या। अब तपाईँले भनेको चाहिँ नि प्रश्न चाहिँ मनासिब छ, अब तर चाहिँ नि के गर्ने ल भन्नुहोस् त। अहिले चाहिँ मान्छेहरू बाध्यता भन्दा पनि चाहिँ नि रहरले चाहिँ नि विदेश होमिएको छ। ल हेर्नुहोस्, अब के भन्न सक्ने स्थिति छैन। अब स्वतन्त्रताको हक छ, अब आफै जे मन लाउँछ त्यही गर्नुहोस् भन्नुपर्ने स्थिति चाहिँ नि आयो। अब के भन्ने हामीले, अचम्म छ क्या, मर्छन् के हो?
हरेक वर्ष 37,000 जोडीको डिभोर्स हुन्छ, यसको कारण के होला प्रमुखज्यू?
अचम्म छ क्या, हँसाउनुहुन्छ क्या तपाईँ पनि।
मैले यस्तो विरक्त प्रश्न सोधिरहेको छु, तपाईँ हाँस्नुहुन्छ त प्रमुखज्यू?
अचम्म छ क्या। अब तपाईँ चाहिँ हँसाउने चाहिँ प्रश्न गर्नुहुन्छ, अनि नहाँसेर चाहिँ के गर्ने ल भन्नुहुन्छ। अब अहिलेको यो बेलामा आएर तपाईँ चाहिँ डिभोर्स कसरी हुन्छ, कारण के हो भनेर सोध्नुहुन्छ, अनि अचम्म होइन त यो भन्नुहोस् त। अब जे गर्दा पनि चाहिँ डिभोर्स छ क्या अहिले। ल हेर्नुहोस् त, श्रीमानले जाँड खायो भने पनि चाहिँ डिभोर्स भनेको छन्, जाँड खाँदाखेरि यति चखाएन भने डिभोर्स भनेको छन्, काम गर्न परे पनि चाहिँ डिभोर्स भनेको छन्, टिकटक चलाए नि डिभोर्स छ, नचलाए नि डिभोर्स छ, राम्री भए पनि चाहिँ डिभोर्स छ, नराम्री भए पनि डिभोर्स छ, माइती गयो भने डिभोर्स, नगए पनि डिभोर्स। अब के गर्ने ल भन्नुहोस् त, अचम्म छ क्या। अब यो बेलामा अब कारणै छैन, अब मन लाग्दो हरेको छन् मान्छेहरूले, अब महिलाहरूलाई चाहिँ कानुन यति चाहिँ बढी गरिदिएको, अब अहिले श्रीमानले यति काम बढी हरायो भने चाहिँ डिभोर्स माग्छ। अनि अचम्म छ क्या, अनि मर्छन् के गाँठे।
अनि त्यसो भए प्रमुखज्यू, डिभोर्स हुनमा कसको दोषी देख्नुहुन्छ त तपाईँले?
अब चाहिँ नि यो हिसाबले हेर्दा त चाहिँ नि हामीले कसलाई दोषी भन्ने भन्दाखेरि अब मान्छेको पश्चिमेली चाहिँ नि रहनसहन चाहिँ नि हुन थाल्यो होइन। अब डिभोर्स गर्ने भन्ने चाहिँ नि एउटा संस्कृतिको रूपमा ल्याउन थाले होइन, अनि फेसन जस्तो नि भयो क्या तपाईँको चाहिँ नि। त्यही भएर आफन्त भनाउँदा झन् उचालिदिने होइन, पछारिदिने चाहिँ नि यसको चाहिँ नि घर भत्काइदिन पाए हुन्थ्यो भन्ने खालको चाहिँ नि यो परिपाटीले चाहिँ गर्दा चाहिँ डिभोर्स बढ्या होला चाहिँ नि जस्तो लाग्छ। अचम्म छ क्या,
अनि प्रमुखज्यू, नेपालमा पढेकाले जागिर पाउनुहुन्न नि त?
होइन अचम्म छ क्या। अब नेपालमा चाहिँ नि पढेका भए पो चाहिँ नि काम पाउनलाई चाहिँ नि भने, अब अहिले पढ्न जाने भनेको चाहिँ नि देखाउन जाने जस्तो चाहिँ भए। अब सानैदेखि चाहिँ नि विदेशको चाहिँ नि भूत चढेको छ, कोही चाहिँ जापान जाने भनेको छ, कोही चाहिँ अस्ट्रेलिया जाने भनेको छ। पढ्न जबरजस्ती बाबाआमाको लागि गइदिएको छ, त्यो पनि +2 पास गर्न, त्यो पनि किन भन्दाखेरि बिहे गर्न जाँदाखेरि केटीले त थोरै पढ्यो रहेछ केटोले भनेर चाहिँ त्यही पनि दिन्नन् भनेर चाहिँ नि जबरजस्ती गएको छ। ल हेर्नु, अब बच्चैदेखि लपारेको छ, अनि त्यो आइएलटिएस हो कि के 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 पिटी भन्ने पढ्यो छ, जापानिज पढ्यो छ, कोरियन पढ्यो छ, अनि के को लागि चाहिँ नि नेपालमा जाइरहने भन्ने हुन्छ त? ल भन्नु त, काम पाउनलाई चाहिँ पढिदिनु परेन, राम्रो चाहिँ कम्पनीले दिनलाई त सर्टिफिकेट हेरेर चाहिँ नि उनीहरूलाई चाहिँ नि रोजगारीमा राख्ने होला भने चाहिँ पढेकै छैनन् क्या। अनि त्यही माथि हतार हतार चाहिँ नि बिहे गर्यो, सानै उमेरमा चाहिँ बाबाआमा भनिदियो, चित्त नबुझेपछि मलाई त यो केटो मन परेन भनिदियो छ, केटी मन परेन भनिदियो छ, डिभोर्स गरिदियो। अनि कहाँबाट पाउने चाहिँ नि काम? कतिले पढेकै छैनन् क्या नेपालीले, त्यही भएर चाहिँ काम नपाएका हुन्छ। अचम्म छ भने मर्छन् कि गाँठे।
अनि प्रमुखज्यू, परदेशको त कामै छैन भन्छन्, दिनहुँ सांसद फेरिरहेका छन्।
होइन, अचम्म हँसाउनुहुन्छ के तपाईँ? कामै पनि नहुने चाहिँ नि हुन्छ त भने, काम त छ के रे?
होइन, के काम छ त?
होइन, अचम्म छ क्या। अब कस्तो काम छैन भन्नुहुन्छ तपाईँ भन्नुहोस् त? आफ्नो मान्छे चाहिँ नि सर्लक्कै लगेर चाहिँ नि भर्ती गराउन पाइयो, भयो भरको चाहिँ नि भत्ता च्याप्प सोरेर चाहिँ नि खान पाइयो, अनि त्यहाँबाट विकास निर्माण त कसले गरेको छन् र यहाँ? आफ्नो मान्छे ट्याक्क भर्ती गरेपछि त जे पनि मन लाग्दै गर्न पाइएन, ट्याक्कै गाडी रिस्क गरियो समायो टक्क चाहिँ नि भ्रमण जान पाइयो छ, भयो अर्को लुडाउनु पाएपछि काम छैन भन्ने अचम्म छ क्या। तपाईँको पो आफ्नो मान्छे छैन र यहाँ, नत्र तपाईँले पनि चाहिँ आफ्नो मान्छे भएको भए चाहिँ नि काम छ भन्नुहुन्थ्यो होला क्या, भसकै काम छ क्या, अचम्म छ के अरे।
अनि प्रमुखज्यू, यस्तो पाराले सरकार टिक्छ त?
भन अचम्म छ क्या, सरकार किन टिक्दैन भन्नुहुन्छ तपाईँ? सरकार टिक्छ क्या। अब यो नटिके अर्को दलसँग चाहिँ गठबन्धन गरे टिकिहाल्छ त सरकार।
होइन, आज गाडी एउटा पनि चलेको छैन, के भयो यो पनि टुपी घुमाएर
को गाडी पनि त
आयो। अब त रोक्ला नि त,
के रोक्ने बुढा खाटा मर्नेहरूलाई गाडी नरोक्ने मलाई मलाई नि।
अचम्मै छ, गाडी नै रोक्दैन गयो त। ओ त्यहाँ चाहिँ ब्रेक लाग, दौड भेट्छ कि त? रोक्न
मान्छे गरेन दाइ।
हो त नि, यो त आज खाल्टामै जान्छ, त्यो पनि टुपी घुमाएर।
ओ आज त तरौनी रमाइलो लाग्छ। कहाँ नानीहरू आउन आएर बस, पुऱ्याइदिइहाल्छु नि।
तिरिमिरी गाउँ
खडुल्छ उतैतिर भुल्छ,
आज त सिट पाइयो है।
नानीहरूको नाम के पर्यो होला?
सुन्दरी।
ओ सुन्दरी पो हो। आमै मान्छे पनि राम्रो, नाम पनि सुन्दर हो। कति राम्रो हो। अनि हजुरको नाम चाहिँ के पर्यो होला?
सुजु।
सुजु पो हो। हेत्तेरिका, आज चाहिँ जे हो नि अब तिरिमिरी गाउँमा बस्नु भए नपर्ने हो क्या हामीले झ्याप्प लाएर।
न फुर्सद न काम लखर लखर डुल्छ, जता जता रमाइलो छ उतैतिर भुल्छ। हो न फुर्सद न काम लखर लखर डुल्छ, जता जता रमाइलो छ उतैतिर भुल्छ। कोही हाँस्छन् कोही रुन्छन्, सबको आफ्नै पारा। माया पिरिम यस्तै रहेछ दिउँसै देखे तारा।